यस कार्यक्रमका सञ्चालक बुटवल उपमहानगरपालिकाको सचिवज्यूलाई धेरै धेरै धन्यवाद। र आज यस फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङको 90औं जन्मोत्सव कार्यक्रमका सभा अध्यक्षज्यू र आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू र सम्पूर्ण जिल्लाको सहकर्मी साथीहरू र नगरको सम्पूर्ण अध्यक्षज्यूहरू र शुभचिन्तक सम्पूर्ण आउनुभएका दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा पत्रकार साथीहरू, मिडियाकर्मी साथीहरू लगायत सम्पूर्णमा म मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रूपन्देहीको सहसचिव खेमबहादुर पुनको तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन सभाको तर्फबाट एकमुष्ट न्यानो अभिवादन, मङ्गलमायाले भरिएको जुझारु वैचारिक क्रान्तिको सुलभ टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। आज हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूको 90औं जन्मोत्सव मनाउन पाउँदा मैले पनि आज 3-4 वर्ष मनाउन पाएँ र म एकदमै एकदमै हर्षित छु र सम्पूर्ण नै यथार्थ हर्षित नै हुनुहुन्छ होला भन्दै मैले धेरै व्याख्या त गर्दिनँ। मैले एउटा सिधा बुद्ध, हाम्रो गौतम बुद्ध यही लुम्बिनीमा जन्मिएको, उहाँले चाहिँ भातृत्व, स्वतन्त्र, समानता भन्ने कुरा निकाल्नुभयो। त्यो चाहिँ यदि सम्पूर्ण अग्रजहरूलाई यो बारेमा धेरै जानकारी पनि होला, थाहा पनि होला र त्यही पनि मैले आफ्नो जाने कुरा बोल्नै पर्ने भएर मैले बोल्न चाहेको छु। र भातृत्व, स्वतन्त्र, समानता भनेको यो संसारमा सबै मानिसहरूलाई यो चाहिँ एकदमै अनुभवी र अनुभव र हाम्रो जीवनकालमा बिताउने कुराहरू हो। र जसले हामीले भातृत्व समानता जानिन्न तबसम्म हामीले कुनै के जान्ने, त्यही भातृत्व स्वतन्त्र समानतालाई हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो मङ्गल दर्शनमा सम्पूर्ण उहाँले चाहिँ के अरे त्यो दर्शनलाई उहाँले केलाएर हामी यो धर्म यो 21औं शताब्दीको अहिन्दू मूलवासी मङ्गोल धर्मनिरपेक्ष प्रान्तीय सरकार र हामी भन्ने उहाँले निकाल्नु भएको हो। र एउटा हाम्रो फाउन्डरले यो 90औं जन्मोत्सव मनाउँदा हामीले उहाँले जति मेहनत, दुःख, कष्ट र पीडाहरू र उहाँले आफ्नो जीवनमा धेरै भुक्तमानहरू र आफ्नो जीवनकालमा उहाँले चाँदीको थालमा चाँदीको चम्चाले खाने हैसियत भएको, तर पनि उहाँले लास्टमा आफ्नो लागि होइन र हाम्रो आउने पिँढीहरूको भविष्यको लागि र आज हामी पनि जीवित छौँ र हाम्रो लागि पनि भनौँ, हामीहरूको लागि उहाँले लडिदिनु भएको थियो। र त्यो लडाइँ भनेको उहाँले धेरै सङ्घर्ष गर्नु पर्यो र आफ्नो सर्वस्व हरण हुने गरेर लुटिनु पर्यो। र तर उहाँको आज म धेरै खुसी छु र उहाँको आज 90औं जन्मोत्सव मनाउनु पाउँदा म आज धेरै नै हर्षित खुसी छु। र यति भन्दै म फेरि पनि अब यस्तै कार्यक्रममा हामीहरू भेटघाट हुने नै छौँ भन्दै म आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय मङ्गोल।
जय मङ्गोल।